गत महिना प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणमा वीरगंज काठमाडौँ रेल सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने सहमति भयो। चीनबाट रसुवागढी हुँदै काठमाडौँसम्म रेल ल्याउने समझदारी 3 वर्ष अघि नै बनेको हो। रेलको प्रसंग यतिबेला नयाँ लागे पनि हामी कहाँ यसको इतिहास झण्डै 100 वर्ष पुरानो छ। उसबेला रक्सौलबाट वीरगंज हुँदै अमलेखगंजसम्म रेल चल्थ्यो। त्यस क्षेत्रका बुढापाका अझै पनि त्यो छुकछुके रेल सम्झन्छन्।
सरकारले अहिले भारतको रक्सौलबाट वीरगंज अमलेखगंज हुँदै काठमाडौँसम्म रेल विस्तारको कुरा गरिरहेको छ। हामी परवानीपुरमा छौँ र परवानीपुरको यो पछाडिको पुल जो पहिला रेलवे सेवाको लागि बनेको पुल हो, यही पुल हुँदै अमलेखगञ्जसम्म रेल जान्थ्यो। 1984 साल ताका नेपालको अमलेखगञ्जसम्म गुडेको रेलको अवशेषहरू अहिले पनि बाराको ठाउँ ठाउँमा देख्न पाइन्छ। रेलको विगतको अवस्था नेपालमा कस्तो थियो यसको बारेमा हामी केही कुराहरू खोतल्दै अहिले बाराको अमलेखगञ्जमा आइपुगेको छौँ। हामीले यहाँका केही ज्येष्ठ नागरिकहरू जो त्यस्ताका रेल सेवालाई प्रत्यक्ष रूपमा देख्नुभएको थियो उहाँहरूसँग पनि हामी भेट्ने कोसिस गरेका छौँ र तीमध्ये म देख्दैछु यहाँ एकजना व्यक्ति हुनुहुन्छ, दान बहादुर शाही।
रेल चल्दाखेरिमा म पहाडमा थियो घर, त त्यहाँबाट यो 11 सालको पहिरो लग्यो नि सबै। म आएँ 10 सालमा आएर हेरेँ, 12 सालमा यहाँ आइपुगेँ म। यहाँ आउँदाखेरि चलि नै राखेको थियो, 18 सालसम्म चल्यो,
18 सालसम्म चल्यो, पेसेन्जर रेल चल्यो।
20 सालमा टुम्यो, त्यो पेसेन्जर बोक्ने टुम्यो। 22-23 सालसम्म लास्ट आयो, अनि त्यहाँबाट ऊ पनि सिद्धियो, माल बोक्ने पनि।
अमलेखगञ्जमा हामी देख्न सक्छौँ रेलवेको पुरानो यी अवशेष जो टिकट घरको रूपमा हामी यसलाई पाएका छौँ।
टिकट काट्ने घरै यही थियो, एउटा ऊ त्यहाँ थियो, त्यो भत्किसक्यो। अनि यही घरमै यसरी बारेको थियो, यहीँबाटै यसो थियो। अहिले पनि प्वाल छँदैछ यहाँ। रेल चल्दाखेरि नि यो लाइन थियो, होटलहरू दोहोरो थियो।
अर्को ज्येष्ठ नागरिक इन्दर सिंह जो 2012 सालमा देहरादुनबाट अमलेखगञ्ज आउनु भएको थियो।
रेल त एउटा सानो खेलौना जस्तो थियो। यहाँबाट रक्सौलबाट छुट्यो अनि वीरगन्ज आयो, वीरगन्जमा बास बस्यो, वीरगन्जबाट आएर चाहिँ नि यहाँ बास बस्यो। बिहान चाहिँ 10 बजे यहाँबाट स्टार्ट गरेर गयो। रक्सौलबाट चल्थ्यो। वीरगन्जमा स्टेसन थियो, नेपाली स्टेसन भन्थ्यो, उत्तर पूर्वी रेलवे भन्थ्यो।
1984 सालमा पहिलो पटक अमलेखगञ्जमा आइपुगेको रेल 2023 सालसम्म चलेको यहाँका स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। त्यस ताकाको रेलवेका पूर्वाधारहरू, टिकट घर, त्यस सँगै रहेको छ यो गोदाम जहाँ मालवाहक ट्रेनबाट आएका सामानहरू राखिन्थ्यो। त्यस्तै यहाँनिर गुम्बाको छेउमा रहेको छ यो गोदाम जो अहिले यहाँका जस्ताहरू निकालिसकिएका छन्, तर गोदामको अवशेष अहिले पनि छ। त्यतिखेरको सानो गेजको रेल जुन चल्थ्यो त्यसका पटरीहरू अहिले पनि निकालेर यसरी राखेको हामी देख्न सक्छौँ। रेलको अहिलेको वर्तमान अवशेषलाई हेर्दै र नेपाल सरकारले अहिले गरिरहेको रेलवे सञ्जाल विस्तारको कुरासँग जोड्दा दानबहादुर शाही पछिका पुस्ताले अब नेपाल सरकारले सञ्चालन गर्ने रेल कहिले देख्ने र कहिले यात्रा गर्ने त्यो कुरा भने अनिश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।